हामी पढाउने शिक्षक, हाम्रो काम हो पढाउने, राम्रो मान्छे बनाउने, सिकाउने। तर आज हामी के गरिरहेका छौँ त?
यसो गर्छ भने न्याय पनि दिएको भए हुन्थ्यो नि प्रचण्डज्यूले।
यो हजुरको आन्दोलन सँगसँगै अहिले राजावादी यो पनि चलिरहेको छ, त्यसमा हजुरलाई केही
तोहरे भरोसे के नानी मैया काठमाडौँ में अलियौ गे, मैया गे काठमाडौँ में।
विद्यालयमा फर्कने वातावरण सरकारले बनाइदिनुपर्छ, यदि सरकार हो भने, यदि अभिभावक हो भने। तर के गर्ने र कान नसुन्ने बहिरोलाई, आँखा नदेख्ने अन्धोलाई के भन्नु र? त्यो दया नभएको निर्दयीलाई, हजारौँ यस्ता शिक्षकहरूलाई, लाखौँ शिक्षकहरूलाई दुःख दिन पल्केका ती तरमाराहरूलाई भन्नै लाज लाग्छ क्या मलाई। अभिभावकलाई के भन्नु, सम्माननीयज्यूलाई के भन्नु, गरिमामय पेसामा बस्नुभएका आफ्ना पिता जस्ता मान्छेलाई के भन्नु र? विश्वका अगाडि त यो सरकारलाई लाज लाग्न पर्ने हो क्या। शिक्षकहरू पनि आन्दोलनमा हुन्छन्, अन्त अन्त मुलुकमा शिक्षक जति तलब बढाइदिनु भनेर अन्य लोवरहरूले, निजामतीहरूले, आर्मी प्रहरीले भन्दाखेरि तिमीहरूले शिक्षकसँग तुलना गर्न सुहाउँछ? तपाईँहरूलाई उत्पादन गर्ने शिक्षक हुन्, शिक्षकका तुलनामा तपाईँहरू कहिल्यै पनि तुलनात्मक हुनुहुन्न भन्छन् अरे अन्त अन्त देशमा।
माग अब पुरा हुन्छ जस्तो छ कि
गर्दैनन् सरकारले, मेरो नितान्तमा गर्दैनन्। यो यसो लटर पटर चाना बनाउँछन्, महासङ्घका हाकिमहरूलाई बोलाउँछन्।
हजुरहरूको कुरा भइसक्यो
होइन, मलाई थाहा छैन, थाहा छैन। हामी सामान्य शिक्षकहरूलाई
यस अब यहाँ सबै भेला हुने एउटा एकजना कोही त हुनुहुन्छ होला।
ए हुनुहुन्छ, 11 बजे माइतीघरमा आउनु, 11 बजे बबरमलमा आउनु भन्नुहुन्छ, हामी आउनुहुन्छौँ। उहाँहरूको वार्ता के के हुन्छ, पहिला के के भयो, के के लालीपपमा बिक्नुभयो त्यो हामीलाई थाहै छैन।
हजुरहरूलाई त्यसो भने केही जानकारी हुँदैन यस्तो भइरहेछ?
वार्तामा बोलाउनु भएको छ, 3 दिन भयो, 4 पटक भयो, हामी गएका छैनौँ भन्नुहुन्छ उहाँहरू। अहिले चाहिँ अलि यो अलि नेतृत्वकारीहरूलाई चाहिँ शिक्षकहरूले च्याप्नु भएको छ, गएर लालीपपमा बिक्नुहुन्न, तपाईँहरूले अलिकति खुलम खुल्ला किसिमबाट यी जायज मागहरू पुरा गर्नुपर्छ भन्नुभएको छ। अहिले चाहिँ सरकारबाट केही भएको छ भन्ने जानकारी हामीलाई थाहा छैन। धन्यवाद छ, सडकमा नआएको भए हुन्थ्यो भनेर चाहिँ एयरपोर्टमा ओर्लिँदाखेरि केपी ओलीज्यूले, प्रधानमन्त्रीज्यूले भन्नुभएको चाहिँ हामीले मिडियामा सुन्यौँ। होइन, जानकारी अब हाम्रा जायज मागहरू पुरा गर्नलाई, ऐन ल्याउनलाई आन्दोलनमा हामी आन्दोलनरत छौँ। उहाँहरू फोन मार्फत, टेलिफोन मार्फत, प्रत्यक्ष मिटिङ मार्फत के के कुराहरू हुन्छन् त्यो थाहा हुँदैन। सम्म केही गर्दैन, त्यसभन्दा पछाडि प्रहरीलाई भाटा लगाउन लाउँछ सरकारले, अनि हामी आफ्नो ठाउँमा जानुपर्छ, भाटा लगाउन लाउँछ। भ्यान ठिक पारिसकेको छ। पहिला पनि हामीलाई महाराजगञ्जतिर लगेर, कालीमाटीतिर लगेर, थुनिया जनसेवातिर लगेर चुपो लगाएको। यो सरकारसँग सकिँदैन। प्रचण्डज्यू अहिले हो भन्नुहुन्छ, उहाँ पटक पटक 15 वर्षसम्म शासन सत्ता चलाउँदाखेरि उहाँलाई थाहै पार्दा भए भइहाल्थ्यो नि, होइन? थाहै पार्दा भइहाल्थ्यो। 52देखि 62सम्म आन्दोलन गर्दा कैयौँ शिक्षकहरू यातना भोग्न तयार हुनुभयो, कति गोलीको शिकार हुनुभयो। जसले त्यसो गर्छ भने न्याय पनि दिएको भए हुन्थ्यो नि प्रचण्डज्यूले।
यो हजुरको आन्दोलन सँगसँगै अहिले राजावादी यो पनि चलिरहेको छ, त्यसमा हजुरलाई केही जानकारी?
अब राजावादीतिर हारगुहार गरेर पनि यहाँ केही पनि हुनेवाला छैन। उहाँहरूको राजा फर्काउने आफ्नै किसिमको तमासा छ। हामी राजा फर्काउने पक्षमा पनि होइनौँ, हाम्रा आफ्नै माग छन्, हामी राष्ट्रका पक्षमा हौँ। गणतन्त्र रहे पनि राजा आए पनि हाम्रा माग सम्बोधन भए भयो।
हामी पढाउने शिक्षक, हाम्रो काम हो पढाउने, राम्रो मान्छे बनाउने, सिकाउने। तर आज हामी के गरिरहेका छौँ त? यो सरकारको कारणले हामी रोडमा बसिरहेका छौँ र यत्रो लाखौँ 77 जिल्लाका शिक्षकहरू छन्। अब यसलाई उहाँहरूले कसरी बुझ्नुहोला बाँकी गीतबाट। ए ल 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 ए पढाउने शिक्षक हामी पढाइ बन्छौँ बनाउँछौ ज्ञानी, पढाउने शिक्षक हामी पढाइ बनाउँछौ ज्ञानी, सिकाउँछौ राम्रो बानी। हे पढाउने शिक्षक हामी पढाइ बनाउँछौ ज्ञानी, पढाउने शिक्षक हामी पढाइ बनाउँछौ ज्ञानी, सिकाउँछौ राम्रो बानी। शिक्षा दिने शिक्षकै हो, विद्या दिने शिक्षकै हो, शिक्षाको यो हो खानी, सुनिदेऊ सबैले मेरो बानी, सुनिदेऊ सबैले मेरो बानी। हे सरकार, शिक्षकलाई तिमी बढी हेला नगर, शिक्षकलाई बढी तिमी हेला नगर, शिक्षकलाई बढी तिमी हेला नगर। चाँडैभन्दा चाँडै ऐन जारी गर, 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 जारी गर शिक्षा ऐन बहाना नबनाऊ, जारी गर शिक्षा ऐन बहाना नबनाऊ, जारी गर शिक्षा ऐन बहाना नबनाऊ, शिक्षकलाई आन्दोलनकारी नबनाऊ, शिक्षकलाई आन्दोलनकारी नबनाऊ, शिक्षकलाई आन्दोलनकारी नबनाऊ। ए पढाउने शिक्षक हामी, पढाउने शिक्षक हामी पढाइ बनाउँछौँ ज्ञानी, सिकाउँछौँ राम्रो बानी। शिक्षा दिने शिक्षकै हो, विद्या दिने शिक्षकै हो, शिक्षाको यो हो खानी। सुनिदेऊ सबैले मेरो बानी, सुनिदेऊ सबैले मेरो बानी। अब लास्ट पङ्क्ति छ। सम्झौता सबै लागू गर्नै पर्छ, सम्झौता सबै लागू गर्नै पर्छ, सम्झौता सबै लागू गर्नै पर्छ, सम्झौता सबै लागू गर्नै पर्छ। नत्र भने शिक्षकहरू सडकमै मर्छ, नत्र भने शिक्षकहरू सडकमै मर्छ, नत्र भने शिक्षकहरू सडकमै मर्छ। आदर गर गुरुको बहाना नबनाऊ, आदर गर गुरुको बहाना नबनाऊ, आदर गर गुरुको बहाना नबनाऊ। शिक्षकलाई खाली हात घर नपठाऊ, शिक्षकलाई खाली हात घर नपठाऊ, शिक्षकलाई खाली हात घर नपठाऊ, शिक्षकलाई खाली हात घर नपठाऊ। ए पढाउने शिक्षक हामी, ए पढाउने शिक्षक हामी पढाइ बनाउँछौँ ज्ञान, सिकाउँछौँ राम्रो बानी। पढाउने शिक्षक हामी पढाइ बनाउँछौँ ज्ञान, सिकाउँछौँ राम्रो बानी। शिक्षा दिने शिक्षक यो, विद्या दिने शिक्षक यो, शिक्षाको यो हो खानी। सुनिदेऊ सबैले मेरो बानी, सुनिदेऊ सबैले मेरो बानी। धन्यवाद। आशा छ कि यो गीतले सरकारलाई अझ घचघचाउनेछन् र चाँडोभन्दा चाँडो शिक्षा ऐन जारी गर्नेछ। धन्यवाद।
शिक्षक एकता
जिन्दाबाद, जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद।
शिक्षक एकता
तोहरे भरोसे गे नानी मैया काठमाडौँ में अलियौ गे, मैया गे काठमाडौँ में अलियौ गे, मैया के रखिए सब हे शिक्षक सबके लाज शिक्षक तोरा पर भरोसा करै छौ गे। तोहरे भरोसे हो लक्ष्मी भैया माइती घर में अलियो, लक्ष्मी भैया माइती घर में अलियो, हो लक्ष्मी भैया माइती घर में अलियो। भैया हो रखिया सब हे शिक्षक सबके लाज ई शिक्षक तोरा पर भरोसा करै छौ। सम्झौता कराक सरकार फेरू सठकतो हो, सरकार फेरू सठकतो हो, भैया हो।